तपाईँहरू त सिन्धुलीबाट पोखरा आइपुग्नु भयो, केही दिन पोखरा पनि घुम्नुभयो नि होइन?
हजुर घुम्यो,
कस्तो लाग्यो आमा पोखरा?
राम्रो ठाउँ राम्रो छ, सबै ठिक छ।
अनि यो पोखरा कतिको महँगो रहेछ? यत्रो दिन बस्दाखेरि चाहिँ थाहा पाउनु भयो कि भएन? कि सस्तो रहेछ? उहाँभन्दा सजिलो छ कि म गाह्रो रहेछ यहाँ?
उहाँभन्दा धेरै सस्तो रहेछ जे चिज पनि।
सस्तो?
हजुर,
महँगो छैन यहाँ?
उहाँको त चौभाग, हाम्रो उतातिर 20 रुपियाँ 30 रुपियाँमा पाइन्थ्यो भने यहाँ त्यति नै महँगो, डबल महँगो रहेछ रहनु चाहिँ।
उहाँ झन् महँगो छ, यहाँ महँगो रहेछ।
हजुर, पोखरामा चाहिँ महँगो रहेछ।
त्यति डबल रहेछ। खासमा आमा सुन्नु न, तपाईँ किन आउनु भएको थियो खास तपाईँहरू यहाँ चाहिँ पोखरातिर?
हामी यहाँ अब यतै आउँदै राम्रो हुन्छ भनेर हामी यता आएको हो।
उता नबसौँ भनेर आउनु भएको थियो?
नानी, हजुर, नानी बाबुहरू धेरै बिरामी भइरहने, केटाकेटी मसिनो बालखा छोराछोरी देखिहाल्नु भएको छ, अनि म्युजिकमै हालिसक्नु भएको छ। आराम बिराम भएको भए हुने, कहिले सन्चो नहुने भएको कारणले गर्दाखेरि हामी घर सल्लाह गरेर हिँडेको, हामी भाग्या होइन, भागेको होइन।
ए तपाईँहरू आफ्नो परिवारमा सबैसित सल्लाह गरेर?
हाम्रो परिवार यति नै हुनुहुन्थ्यो, त्यही भएर अनि हामीले घर आएपछि सल्लाह गरेर, छोरो नि बाहिरबाट आयो, राजु आयो, आएपछि सरसल्लाह गरेर हामी घर सल्लाह अरूलाई नसुनाएर हामी मात्रै हिँड्ने भनेर हिँडेको।
ए अरूलाई नभनिकन
तपाईँको घरमा अलिकति दुःख छ कि के छ तपाईँलाई? त्यस्तो घर खेतबारीको अन्नको के हो त्यस्तो?
खेतबारी त के छ र, बारी छ अलिकति, खेत छैन, मकैहरू त्यति नै राम्रो छ। अब त्यहाँ हामीलाई बस्नु नै नहुने अवस्थै भयो कारणले गर्दाखेरि हामी हिँडेको हो। खाँडा भाँडाहरू सबै छोडिदिएर खानुहुन्छ, हामी त्यहीँ बस्छौँ।
भनेपछि तपाईँहरू अब चाहिँ जानका लागि तयार हुनुहुन्छ।
हजुर हजुर,
जस्तो आमा के तपाईँको घरमा बाहिर आगो लाग्यो भन्ने, अनि त्यसपछि घरमा भैँसी त्यत्तिकै त्यो थियो, 3 दिनसम्म खान पाएन भन्ने थियो नि, के के थिए घरमा खास? सबै छोडेर फुकाएर छोडिदिनु भएको थियो कि के गर्नुभएको थियो नि त्यहाँ?
फुकाएर छोडेको थिएन, बाँधेको थियो, बाँधेको थियो।
बाँधेकै थियो? कतिवटा थियो भैँसी?
भैँसी पाडी थियो एउटा, अध्या ल्याएको, आफ्नो पनि होइन, लगिसक्यो, वडा अध्यक्षले जिम्मा लगाइदिइसक्नु भयो अरे।
ए
कुखुराहरू थिए। अनि हामी अब त्यो ठाउँमा चाहिँ जाँदैन, वडा अध्यक्षले जहाँ राख्नुहुन्छ हामी त्यहीँ बस्ने, त्यो ठाउँमा हामी जाँदैनौँ।
अब त्यही ठाउँमा चाहिँ जानुहुन्न, अन्त जानुहुन्छ? अन्त गएर बस्न खुसी।
अन्त खुर्कोट साइडमा बस्छौँ हामी।
ए हजुर हजुर। त्यो ठाउँमा तपाईँहरूलाई एकदम गाह्रो, अरूले गाली गर्ने यताउता गर्ने गर्थ्यो?
अह, थिएन थिएन थिएन,
किन त्यहाँ जानै मन लागेन त नि आमा?
त्यो ठाउँमा हामी नबस्ने भन्ने हाम्रो योजना नै भएको हो।
ए योजना हो जस्तो।
हजुर, हामी एकदम हाँसी खुसीमा हिँडेको छौँ। चिन्ता नगर्नु होला, सरकारले पनि नगर्नु होला। यो मिडियामा हजुरहरूले हालिदिइसक्नुहुन्छ, हामीले पनि हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। हामी दुःख आएसी भएर हिँडेको छैन, खुसीमा हिँडेको छौँ हामी।
तपाईँहरू खुसीमा हुनुहुन्छ।
हजुर, एकदम खुसीमा।
अब वडा अध्यक्षज्यू आउनुभयो, उहाँले लाँदाखेरि तपाईँहरू खुसी भएर सबै खुसी भएर जाँदै हुनुहुन्छ।
हजुर हजुर, खुसी भएर
के भन्नुहुन्छ उहाँलाई चाहिँ, के भन्नुहुन्छ वडा अध्यक्षज्यूलाई? यति धेरै तपाईँहरूको चासो राखेर होइन, दुई तिनचोटिसम्म आउनुभयो नि होइन यहाँ तपाईँहरूलाई भेट्न?
दुईचोटि आउनुभयो।
दुईचोटि आउनुभयो, जाम भन्नुभयो, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्छु म।
उहाँले आफै ल राख्छु भन्नुभएको छ होइन? अनि आमा सुन्नु न, जस्तो बुवाको पहिला एकचोटि बुवा हराउनु भयो नि, अनि तपाईँहरूले जङ्गलमा फेला पऱ्यो भन्नु नि, के थियो नि आमा त्यो चाहिँ खास?
खोइ के थियो के थियो अब थाहा भएन। थाहा नभएपछि एक्कासी हामीले त हड्डीखुड्डी भेट्या हो, भगवान् जान्नुहुन्छ, हामीलाई केही थाहा छैन, हामीलाई चाहिँ केही थाहा छैन सर।
त्योभन्दा अगाडि चाहिँ ठिक थियो त्यो घरमा बस्दाखेरि?
त्यति बेला नि ठिक थिएन, त्यो घडेली नै त्यस्तै रह जस्तो लाग्यो मलाई चाहिँ।
त्यतिखेर पनि ठिक थिएन है पहिल्यैदेखि?
हजुर
ए अनि तपाईँको सबै परिवारहरू यहीँ हुनुहुन्छ नि, कतिवटा छोरा कतिवटा छोरी हो आमा?
हजुर, 6 भाइ छोरा, 6 बहिनी छोरी।
6 बहिनी छोरी।
हजुर,
अनि सबैको बिहा भइसकेको छ कि छैन?
छैन, सानो सानो देख्नु भएन केटाकेटी, एउटा नातिनी हो, अर्को सानो बाबु नाति हो, छोरीको छोरी नातिनी, तिनवटा नाता नातिनी छ सानो सानो, एउटा त ठुलै छ,
ए अरू सानो सानो केटकेटी। अँ अँ ए ए ए
त्यो मोटी चाहिँ जेठो छोराको छोरी हो। अनि त्यो भएको कारणले गर्दा हामीलाई एकदम खुसी, हामी खुसीहालीमा हिँडेको छौँ।
अनि यो सरकारले अब के गरिदियो हुन्थ्यो भन्ने लाग्छ आमा तपाईँलाई?
सरकारले त हामीलाई राम्रोसँग, हाम्रो खानालाई पनि अलिक गाह्रै थियो, हामीले जहिले पनि किनेर खान्थ्यौँ।
हजुर।
सुरक्षा भत्ता दिनुभएको सरकारले, त्यही भत्ताले नै हामी खान्थ्यौँ किनेर, पानीदेखि पानी दाउरा घाँस बाहेक हामीले किनेरै खान्थ्यौँ।
सबै किनेर खानुहुन्थ्यो।
हजुर, सबै किनेरै खान्थ्यौँ हामीले, खान्थ्यौँ।
ए राज्यले काम गर्ने ठाउँ अलिकति जग्गा जमिन दियो हुन्थ्यो भन्ने छ अहिले? दिन्छु भन्नुभएको छ?
दिन्छु भन्नुभएको छ भन्नुहुन्छ वडा अध्यक्ष, अब वडा अध्यक्षलाई थाहा छ, हामीलाई त थाहा छैन।
ए हस् आमा, राम्रोसँग जानु होला है।
हजुर हजुर।
हस्
पुरानो पनि हुनुभयो, पहिलाको छोराछोरी हुर्काउने कुरो हुर्काइदिनु भयो। तपाईँले चाहिँ यो भाइ बहिनीहरूको छोरीहरूको नानीहरूको अब कसरी व्यवस्था गर्नुहुन्छ, भरण पोषण कसरी मिलाउनुहुन्छ, सरकारसँग के आग्रह गर्नुहुन्छ थोरै भनिदिनुहोस् त।
ल त,
के भन्नु खै,
होइन राज्यलाई केही भन्न चाहनुहुन्छ? राज्यले केही गरिदियो हुन्थ्यो होइन बच्चाहरूको लागि भने?
यो 6वटा भाइ बहिनी छन्, यिनीहरूलाई चाहिँ राम्रोसित पढाउनु पाए यिनीहरूले अलिक भविष्यमा केही गर्न सक्थे कि भन्ने मात्र हो। यो सानसानै छन् यिनीहरू त, अब 6 7 7जना।
7जना।
हजुर, यिनीहरूलाई चाहिँ
अहिले तपाईँहरूले योभन्दा अगाडि चाहिँ स्कुल हाल्नुहुन्थ्यो कि हाल्नुहुन्थेन?
हाल्ने गरेको थियो।
कति टाढा छ स्कुल?
त्यही 3 घन्टा जति लाग्छ बच्चालाई त,
हिँडेर जाँदा
ठुलो मान्छेलाई 2 घन्टा जति लाग्छ, 2 घन्टा त पुरा लाग्छ।
स्कुल जानै 3 घन्टा लाग्थ्यो, फर्किँदा 3 घन्टा, 6 घन्टा त जाँदा र आउँदा मात्रै लाग्यो
हजुर, बिहान 7 बजी गएको बच्चा बेलुका 6:30 7 बजी आइपुग्छ ट्याक्कै।
है। अहिले चाहिँ अब तपाईँहरू जाँदै हुनुहुन्छ नि, तपाईँहरू उतै फर्किँदै हुनुहुन्छ, यो अध्यक्षज्यूले के भन्नुभयो खास, तपाईँहरू कसरी जान लाउनु भयो?
हजुर हजुर, अध्यक्षज्यूले त के हो, उता अब यो बच्चाहरूलाई पढाइन्छ भन्नुभयो,
हजुर,
नजिक पारेर नजिकै स्कुल नजिकै भन्नुभयो। अनि अरू त त्यही नै हो, अरू खासै
अनि घर चाहिँ तपाईँहरू त पुरानो घरमा नजाने भन्ने कुरा रहेछ होइन? अहिले नयाँ ठाउँमा त्योभन्दा पछाडि अहिले नयाँ घर पनि बनाइन्छु भन्नुभएको छ उहाँहरूले।
त्यो मम्मीलाई थाहा होला, त्यो बारेमा त मलाई खासै केही थाहा छैन।
उहाँमा बनाइन्छु भन्नुभयो।
भन्नुभएको
ए खुसी हुन्छ नि तपाईँहरू?
अह, म त फर्किँदैछु।
खुसी हुनुभयो। यहाँभन्दा त्यहाँ
ठाउँमा जानुपर्छ, जानु होला है। कतै केही भयो भने नम्बर छ मेरो भाइसँग, बाटोमा कहीँ पनि तपाईँलाई केही भयो भने मलाई फोन गरिहाल्नु होला है, हामी सहयोग गर्छौँ। जहाँ भए पनि सिन्धुलीमा पुगे पनि तपाईँलाई अवरोध भयो भने हामीलाई भन्नुहोस्, हामी गइहाल्छौँ, यहाँबाट आइहाल्नु आउन पनि सकिन्छ है। त्यहाँको
आउन सकिन्छ, नभए यहाँबाट फोन हानिन्छ, उहाँ पनि साथीहरू हुन्छ।
भन्न सकिन्छ है। ल तपाईँ ढुक्क भएर जानु होला है।
अनि आधी घन्टा बस्न बस मगाएको छौँ, महानगरले बस पठाइदिन्छु भनेको छ। तपाईँहरू बसमै जान सजिलो, अब लोकलमा यत्रो सामानहरू
तपाईँलाई फलो हुन्छ, हामीले फलो गर्छौँ, गाडी कहाँ पुग्यो कहाँ पुग्यो भनेर हामी हेर्छौँ स्टेसन स्टेसनमा है। ढुक्क भएर जानु होला है।
आमा वहीँ जान लाउनु भयो अब?
हजुर, उही ठाउँ चाहिँ एउटै होइन, त्यहाँ बस्ने ठाउँ चाहिँ छुट्टै
अहिले पहिलाको ठाउँमा चाहिँ नबस्ने, त्यहाँ चाहिँ नजाने, गाउँ चाहिँ त्यही कि अर्को गाउँ तपाईँहरू जाने चाहिँ?
नबस्ने। गाउँ त अर्कै पुरकोट भन्ने ठाउँमा पुरकोटमा
ए ए ए तपाईँहरू सबै जतिजना आउनुभएको थियो सबै जानुहुन्छ?
सबैजना
तपाईँलाई खास जान मन थिएन नि आमा है?
थिएन। अब आफ्नै वडाको वडा अध्यक्षले 3 दिन म्याद दिनुभएको थियो, त्यो भएर अब आफ्नै गाउँ जान नै राम्रो भनेर
ए हजुर। ए भनेपछि तपाईँहरूले उहाँ चाहिँ सरकारले राज्यले तपाईँहरूलाई पैसा पनि दिइरहेको थियो होइन?
दिनुभएको थियो, सुरक्षा भत्ता दिनुभएको,
ए खुसी हुनुहुन्छ नि आमा आफ्नै ठाउँ फर्किँदा?
एकदम खुसी।
हामी त यहीँ राख्न पाए खुसी हुने भनेको।
होइन, यहाँ केही किनी साध्य छैन, यहाँ किनेर यहाँ थुनामा राखेको जस्तो भएको छ मलाई, त्यो भएर।
यहाँ रमाइलो के गरे है दिदी?
आफ्नै ठाउँ फर्क्यौँ भन्ने भयो उतै।
हजुर,
तपाईँको आफन्तहरू नि हुनुहुन्छ होला नि उतै अरू पनि?
आफन्त हाम्रो यहाँ आउने जति मात्र हो।
ए त्यो हो।
हजुर, हाम्रो दाजुभाइ कोही पनि छैन।
ए
तपाईँलाई यो पोखरा चाहिँ कस्तो लाग्यो यसो अलिअलि घुम्दाखेरि?
एकदम राम्रो, फेवाताल पनि घुमियो, राम्रो छ।
अब यो पोखरा फेरि फर्केर कहिले आउनुहुन्छ? फेरि आउन मन लाग्छ?
अब चिन्ने आउन पनि सकिन्छ।
होइन, म।
जग्गा हजुरहरूको नाममा हामी खरिद गरिदिन्छौँ, त्यहीँ बस्नुहोस् भन्दाखेरि उहाँहरू त्यो जग्गा हामी जाँदै जाएनौँ, त्यहाँ हामीलाई असहज हुन्छ, हामीलाई गाह्रो हुन्छ, हामीलाई सन्चो कहिले भएन, अब अन्यत्र ठाउँमा गएर राखिदिनु भने हामी जान्छौँ भन्नुभएपछि अनि उहाँहरूलाई मैले चाहिँ अहिले केही समयको लागि मेरो आफू बस्दै गरेको आएको घरमा केही समय अब कति लाग्छ अर्को व्यवस्थापन नहुन्जेलसम्म 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 कति लाग्छ नहुन्जेलसम्मको लागि मेरो घरमा लगेर राखिदिने र अन्यत्र के अरे एउटा घर बनाइसकेपछि अनि उहाँहरूलाई त्यो ठाउँमा लगेर व्यवस्थापन गरिदिने भनेर उहाँहरूलाई भनेको छु मैले।
हजुर, ए हजुर। अध्यक्षज्यू, तपाईँलाई उहाँहरू एउटा परिवारको यति ठुलो जमात होइन, एउटा सिँगै परिवार त्यसरी त्यहाँबाट एकैचोटि एकाएक त्यहाँबाट गायब हुँदाखेरि हराउँदाखेरि तपाईँलाई रातभरि निन्द्रा पनि लागेन होला होइन?
हजुर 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 हजुर
के थियो खास त्यतिखेर उहाँहरू हिँडिसकेपछि तपाईँले त्यहाँ चाहिँ कसरी थाहा पाउनुभयो, कसले भनेपछि थाहा पाउनुभयो, कस्तो थियो त्यहाँको स्थिति, थोरै बताइदिनु न त्यहाँको, तपाईँ त्यहीँको वडा अध्यक्ष भएको कारणले।
यस्तो हजुर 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 त लगभग 9:30 बजीतिर
हजुर।
उद्धव बहादुर हायुले मलाई फोन गर्नुभयो, उहाँहरूको छिमेकी।
हजुर।
उहाँले चाहिँ अध्यक्षज्यू उहाँ के अरे यहाँ तल उर्मिलाहरूको चाहिँ भैँसीलाई पानी र घाँस पानी नुहाएको 3 दिन भइसक्यो, यहाँ कोही पनि आएन भनेर उहाँले फोन गर्नुभयो। उहाँ त्यहाँ गएर जानुभयो, हेर्दाखेरि पनि सबै व्यवहारिक अवस्थामा भाँडाहरू त्यति फालिएको, अनि घरमा हल्का आगो लागेको अवस्था, बाख्राहरू त्यत्तिकै बिजोग भएपछि उहाँले मलाई तुरुन्त जानकारी गर्नुभयो। जानकारी गरेपछि म नेपाल प्रहरी सशस्त्र प्रहरीलाई जानकारी गरेर म त्यो ठाउँमा घटनास्थलमा लगभग 10:30 बजीतिर पुग्दाखेरि सबै लाथालिङ्ग अवस्थामा थियो। त्यहाँबाट त्यो घटना हामीले 12 गते थाहा पायौँ।
ए अनि
अब लगेर चाहिँ कसरी राखिदिनुहुन्छ? खास गरी एउटा सरकारी जग्गा सरकारको व्यवस्थापन हुनसक्छ, त्यहाँ नजाने भएपछि छुट्टै जग्गाको व्यवस्थापन हुनसक्छ, पालिकाले कसरी सहयोग गर्छ? अब?
पालिकासँग त मेरो खासै सरसल्लाह भएको छैन। म अहिले आफ्नो वडा प्लस म आफ्नो व्यक्तिगत हिसाबले अहिलेसम्म उहाँहरूलाई यो ठाउँमा आएर चाहिँ फर्काउने प्रयास गरिरहेको छु। अब मैले भनिहालेँ, अब उहाँहरूलाई असहज, त्यो ठाउँमा असहज जानलाई असहज हुने भएको कारणले गर्दा अहिले केही समय मेरो घरमा लगेर राखिदिन्छु भनेर उहाँलाई प्रतिबद्धता गरिसकेको छु। र अन्यत्र ठाउँमा पनि घर बनाउनलाई मैले जग्गा पनि हेर्दैछु र त्यसको लागि हामी केही साथीहरू मिलेर पनि एउटा घर बनाउने जमर्को गर्दैछौँ।
ए उहाँहरू त अल्पसङ्ख्यक पनि हुनुहुन्छ, नेपालमै सबैभन्दा कम थोरै छ जनसङ्ख्या उहाँहरूको, तपाईँको वडामा हुनुहुँदो रहेछ उहाँहरू।
हजुर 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 हजुर
तपाईँले जसरी इनिसिएसन लिइरहनु भएको छ यो विषयलाई हामीले पनि धन्यवाद भन्छौँ तपाईँलाई।
हजुर।
तर उहाँहरूको मनै छैन भने तपाईँले जबरजस्ती लर त हुँदैन होला, फेरि त्यस्तो छ कि छैन, फेरि के भन्नुहुन्छ उहाँहरू?
नै होइन, मैले जबरजस्ती गरेँ होइन, उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ। अस्ति पनि आउँदाखेरि उहाँहरूलाई पटक पटक टाइम दिएको छु मैले, तपाईँ 2 घन्टा सल्लाह गर्नुहोस् भनेपछि 2 घन्टा सल्लाह गर्दाखेरि उहाँहरू होइन अहिले हामी नजाने भन्नुभयो।
ए
फेरि म हिँड्ने बेला यहाँ हिँड्ने बेला हजुरलाई ल 5 दिन सल्लाह गर्नुहोस् है, भोलि वडा अध्यक्षले सहयोग नगरेको कारणले गर्दाखेरि हामीले दुःख पायो भन्ने खालको हजुरलाई अनुभूति नहोस्, राम्रोसँग सल्लाह गर्नु बुझ्नुहोस्।
हजुर।
तपाईँहरू त 20-22 जनाको परिवार हुनुहुन्छ, एउटा घरमा 6-6वटा कोठा लिएर पोखराको ठाउँमा बस्नु सहज हुँदैन, त्यो भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो भोलि। त्यो भएको कारणले गर्दा विचार गर्नुहोस्, सल्लाह गर्नुहोस्। तपाईँहरू यहाँ आउनुहुन्छ भने म यो खालको चाहिँ सहयोग गरिदिन्छु है, अझै क्लियर हुनुहोस् भनेपछि अनि राजु भाइ हाम्रो जेठो छोरो, उहाँसँग हिजो अस्तिदेखि मेरो कुरा भइरहेको थियो। उसले ऊ त पहिला पनि जाने कन्भिन्समा थियो। उसले चाहिँ दाइ अब मम्मी अलिक मान्नु भएको जस्तो लागिरहेछ, एकचोटि हजुर आउनु न त भनेपछि फेरि म तपाईँको काठमाडौँबाट आज प्लेनबाट बिहानै यहाँ आइपुगेँ।
जस्तो उहाँहरूलाई चाहिँ योभन्दा अगाडिदेखि राज्यले त केही गरिरहेछ, इनिसिएसन लिइरहेछ नि होइन, कति दिन्छ, के के गर्छ राज्यले खास उहाँहरूलाई, उहाँको परिवारलाई
हजुर हजुर। उहाँहरू एउटा लोपोन्मुख हाई जातको लागि एउटा नेपाल सरकारले भत्ता, मासिक भत्ता भनेर दिएको छ। त्यो मासिक तपाईँको 3970 रुपियाँ उहाँहरूले पर व्यक्ति खानुहुन्छ।
पाउनुहुन्छ?
हजुर, यस्तै खालको उहाँ।
अब उहाँहरू यहाँ हाम्रो पोखरा महानगरपालिका वडा 29मा आएको जानकारी भयो। त्यहाँपछि तुरन्त हाम्रो वडा प्रहरी कार्यालय मार्फत मलाई जानकारी भयो। त्यो सँगसँगै हामी इलाका प्रहरी कार्यालय डाँडानाकामा गयौँ। बेलुका त्यस्तै 9 बजेको थियो। त्यहाँपछि उहाँहरूलाई सम्झाइ बुझाइ गरियो, सबै सोधपुछ गरियो। त्यहाँपछि उहाँको आफन्त कोत्रेमा बस्नुहुँदो रहेछ, उहाँहरूलाई बोलाएर उहाँहरूको जिम्माहरूमा र हाम्रो रोबरमा उहाँहरूलाई सम्बन्धित यो गौरगौडा बजारमै जहाँ बस्नुभएको थियो त्यो घरमा ल्याएर उहाँहरूलाई राखेपछि हामी फर्केको अवस्था हो। प्रत्येक दिन उहाँहरूको बारेमा वडा कार्यालय महानगरले पनि सोधपुछ गरिराखेको छ र हामीले यो वडा प्रहरी कार्यालय पावरस भन्ने छ, उहाँको इन्चार्जसँग प्रत्येक दिन हामी समन्वय गर्छौँ। उहाँलाई प्रत्येक दिन बिहान नै जानुहोस्, बेलुका नै जानुहोस्, उहाँहरूलाई केही अप्ठ्यारो भयो तपाईँहरूले सघाउनुहोस्, हामीले सघाउनु पर्ने के के छ भनेर उहाँ चाहिँ समन्वय गरेको छौँ। उहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो। हामीले एउटा पाहुनाका रूपमा हाम्रो पोखरा महानगरपालिका वडा 29मा आउनुभएको उहाँहरूको आफ्ना आन्तरिक समस्याले होइन यहाँ आइपुग्नु भयो। अहिले उहाँहरू जानलाई तयारी हुनुहुन्छ। उहाँहरूलाई राम्रोसँग सम्बन्धित वडाकै वडा अध्यक्ष रविन श्रेष्ठज्यूसँग हामीले जिम्मामा उहाँलाई अहिले बिदाई गर्दैछौँ।